एन.आर.एन छ नि, यसमा चाहिँ अन्य समुदायका मान्छेहरू जस्तै मूलवासी समुदायका बाहेक अन्य व्यक्तिहरू पनि अटाउन सक्नुहुन्छ या हुन्न, यसबारे प्रश्न।
हजुर हजुर। हामी अब नेशनल रिपब्लिक नेपाल एउटा लोकतन्त्र है। नेशनल रिपब्लिक नेपाल भनेको राष्ट्रिय लोकतन्त्र नेपाल हो। खासमा राष्ट्रिय स्तरको लोकतन्त्र अथवा नेपाल सुहाउँदो, नेपालको माटो सुहाउँदो खालको लोकतन्त्र लोक समुदायको कुरा आयो। त्यस कारणले गर्दा लोकभित्रमा त अब मूलवासीहरू पनि परे हैन, अब बाहुन छेत्री पनि परे, सबै समुदाय जो नेपालका चाहिँ मान्छेहरू भयो। अब ज्ञानेन्द्र पनि अब आज संविधानमा राजाको ठाउँ नभएपछि ज्ञानेन्द्र पनि नागरिक भएको हुनाले अब त्यो पनि अब एउटा लोक समुदायमा आइसकेपछि तान्त्रिक हिमायती बनाउँदा जुन दलहरू छ, एमाले, काङ्ग्रेस, माओवादी, राजावादी थुप्रै पार्टीहरू छ, उनीहरूले यहाँका 80% मूलवासीहरूलाई चाहिँ राजनीतिक चेतना दिएकै छैन। र इतिहासदेखि नै आर्य समुदायहरू धेरै टाठो बाठो होइन, त्यो उनीहरू चाहिँ पहिलादेखि अब राणाकालमा पनि अब कमसेकम संस्कृत पढे, के के पढे, पूजापाठ गरे, त्यो गरे, मन्त्र सन्त्र पढेर भए पनि उनीहरू चाहिँ अगाडि बढे क्या। अब अरू त टोटल जिरो भयो। त्यो स्थितिबाट चाहिँ यहाँसम्म आयो। त अहिले पनि एउटा लोकतान्त्रिक विधिमा जुन जनताको शासन आइसक्दा पनि बहुसङ्ख्यक लोक समुदायलाई चाहिँ राजनीतिक चेतना दिएकै छैन। अर्थात् सन् 2014 म जोडिएँ। त्यति बेला डाक्टर गोपाल गुरुङ स्वयं मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँले नै फाउन्डिङ गर्नुभएको चाहिँ एउटा पार्टी हो मङ्गोल नेसनल अर्गनाइजेसन। उहाँको नेतृत्व हुँदासम्ममा मैले एउटा गन्तव्यमा पुग्छ होइन यो साधन चाहिँ, जुन मूलवासी मङ्गोलको मुक्ति र अधिकार अस्तित्व र यो देशलाई दिगो विकास र दिगो शान्ति बनाउनको लागि, पुर्याउनको लागि यो जुन गन्तव्यमा पुग्छ भन्ने कुराहरू थियो। तर उहाँको देहान्त पछाडि चाहिँ 2073 सालमा उहाँ बितिसकेपछि
जुन जातीय कुराहरू उठाएर भाटभेलो मचाउने, समाजमा झगडाको बीजारोपण गर्ने पार्टी हो भनेर पनि आरोप लगाउनुहुन्छ।
हो हजुर हजुर सर
यो वास्तवमा कस्तो खालको पार्टी हो, यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न कि।
हजुर। अब यस्तो छ, हिजो हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा काम गर्दै गर्दा मेरो 10 वर्षको अनुभव के छ भने कुरा यही नै आउँथ्यो होइन। चाहिँ उनीहरूले चाहिँ कसैले पनि भनेका छैनन्, कसैले पनि त्यो खालि माथि माथिको कुरा मात्र देखेको छ, मान्छेलाई त्यो भनेको छ, त्यो सबैलाई थाहा छ, तर कारण चाहिँ के हो त होइन भन्ने कुरा चाहिँ तपाईँको जुन ब्राह्मणवाद जुन रोग हो त्यो कारण हो, त्यो कसैले पनि काट्न सकेको छैन, कसैले पनि त्यो कुरा चाहिँ ध्यानै दिएको छैन। हाम्रो ठम्याइ चाहिँ के हो भन्दा जबसम्म त्यो रोगको जडै निकालेर फालिँदैन तबसम्म चाहिँ यो कहिले पनि टेकेर वर्णाश्रमी दलाल पुँजीवाद, वर्ण भनेको त अब आर्य पनि वर्ण भयो, अर्को त मङ्गोल वर्ण भयो। आर्य भनेको संविधानको धारा 84 उपधारा 2 मा लेख्यो, अब मङ्गोल भनेर मान्छेलाई जात हो यो होइन ऊ होइन भनेर भनियो। अब के भयो भन्दाखेरि आर्य भनेको चाहिँ त्यहाँ लेखिसकेपछि त त्यो त वर्ण हो, वर्णाश्रमी दलाल पुँजीवादको सिद्धान्त हो। एक्ज्याक्टली यो देशको एउटा ब्राह्मणवाद रोग भनेको एउटा मान्छेलाई लाग्ने सुगर रोग जस्तो हो भन्ने कुरा चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ हामी लिन सक्छौँ सर। हजुर
यो सर जुन हजुरले यो दल दर्ता गरिसकेपछि यसरी जुन निरन्तर रूपमा लागिराख्नु भएको छ, तर कुनै आफ्नै अनुहारका व्यक्तिहरूले पनि विभिन्न आरोप लगाइराख्नु भएको छ।
हजुर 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 सर
त्यहाँ विभिन्न सङ्घ संस्थाहरू, विभिन्न मानिसहरू विभिन्न देशबाट चाहिँ यिनीहरूले चाहिँ ल्याउँदै खाएर यो सत्ता खोलेको भन्ने पनि आरोप लगाइरहेको भेट्छ कतिपय ठाउँहरूमा।
हजुर त्यो हजुर एकदम यो धेरै खालका आरोप प्रत्यारोपहरू मान्छेले अब त्यो के के गर्दो रहेछ कि सर।
यसको बारेमा पनि प्रश्न आइदिनुहुन्छ कि
एउटा कुरा म राजनीतिमा आइसकेपछि नि हामी 12 वर्ष भएँ म अब लगभग होइन राजनीतिमा प्रवेश गरेर सङ्घर्ष गरेको। अब राजनीति भनेको अब त्यस्तै रहेछ कि के रहेछ कुन्ने, आफूले त अब एउटा शुद्ध राम्रो मनले नै काम गरेको हो। स्थान सुरुवातदेखि नै हामी अब इमान्दार, बरु आफ्नो पैसा खर्च गरेर होइन, आफू रित्तिएर आफू नाङ्गिएर नै अब सङ्घर्ष गर्यो देश र जनताको लागि भनेर हामी सङ्घर्ष गर्दै नै आएको। हिजो एमएनएममा पनि हामी कति खर्च गऱ्यौँ स्टार्टिङमा, दुनियाँ चाहिँ पछि पछि मान्छेले कुरा बुझ्दै गएपछि अलिअलि साथ सहयोगहरू गर्नुभयो, त्यो सहज हो। तर स्टार्टिङमा कति गाह्रो थियो, कसले साथ दिन्थ्यो, कसले कुरा बुझ्थ्यो, सबै हामी आफैले नै जुन पुरानो पुरानो कार्यकर्ता नेताहरू जति पनि साथीहरू छ हामी सबै रित्तिएर मान्छेलाई रिस उठ्यो, चित्त बुझेन, अब यो खायो होला, ऊ गर्यो, ऊ त्यसो गर्यो, उसो गर्यो भनेर भनिरहेको छ। तर नितान्तै गलत कुरा हो सर। हजुर समग्र लोकहितको लागि नै अब यो दल हो खासमा है।
यो जुन।
तर कस्तो छ भन्दाखेरि हाम्रो सङ्घर्ष फर्स्ट फेजको सङ्घर्ष के छ भने बहुसङ्ख्यक मूलवासीहरूलाई नै राजनीतिक चेतना दिनुपर्ने एउटा आवश्यकता अथवा यो।